Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 संक्रमणबाट मृत्यु हुनेको संख्या 34,000 नजिक पुगेको छ। गएको 24 घण्टामा मात्रै यसको संक्रमणबाट विश्वभर 3095 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या विश्वभर 33,956 पुगेको छ। यो तथ्याङ्क सोमबार बिहान 6:45 बजेसम्मको हो। कोरोना भाइरसबाट विश्वभर हालसम्म 7,21,412 जना संक्रमित भएका छन्। आइतबार एकै दिन विश्वमा 58,285 जना नयाँ संक्रमित देखिएका छन्। संक्रमित मध्ये अहिलेसम्म 1,51,400 जनामा उपचारपछि पूर्ण रूपमा निको भएका विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। अहिलेसम्म कोरोना संक्रमणबाट सबैभन्दा धेरै ज्यान गुमाउने विश्वका 10 मुलुकमा क्रमशः इटाली, स्पेन, चीन, France, Iran, America, UK, Netherland, Germany र बेल्जियम बनेका छन्। गएको 24 घण्टामा सबैभन्दा बढी स्पेनमा 821 जनाले कोरोनाको संक्रमणबाट ज्यान गुमाएका छन्। त्यहाँ हिजो एकै दिन झन्डै 7,000 नयाँ संक्रमित थपिएका छन्। स्पेनमा अहिलेसम्म 6830 जनाको मृत्यु भइसकेको छ। आइतबार इटालीमा कोरोना संक्रमणबाट 765 जनाले ज्यान गुमाएका छन्। त्यहाँ अहिलेसम्म 10,779 जनाको मृत्यु भइसकेको छ। 97,689 जना संक्रमित भएका छन्। अमेरिकामा आइतबार कोरोना संक्रमणबाट 255 जनाले ज्यान गुमाएका छन्। त्यहाँ अहिलेसम्म 2475 जनाको कोरोनाको कारण मृत्यु भएको छ। संक्रमितको संख्या 1,41,854 पुगेको छ। यो संख्या विश्वमा सबैभन्दा बढी हो। फ्रान्समा आइतबार कोरोना संक्रमणबाट 292 जनाले ज्यान गुमाएका छन्। त्यहाँ 2599 जना नयाँ संक्रमित थपिएका छन्। फ्रान्समा अहिलेसम्म 2606 जनाको कोरोना संक्रमणबाट ज्यान गइसकेको छ भने संक्रमितको संख्या 40,000 नागेको छ। त्यसैगरी युकेमा आइतबार 209 जनाले ज्यान गुमाएका छन्। त्यहाँ अहिलेसम्म मृतकको संख्या 1228 पुगेको छ। संक्रमितको संख्या 19,000 नागेको छ। हिजो एकै दिन त्यहाँ 2433 जना नयाँ संक्रमित फेला परेका थिए। जर्मनीमा आइतबार एकै दिन कोरोना संक्रमणबाट 108 जनाले ज्यान गुमाएका छन्। त्यहाँ संक्रमितको संख्या 62,000 नागेको छ। इरानमा कोरोना संक्रमणबाट आइतबार 123 जनाले ज्यान गुमाएका छन्। त्यहाँ अहिलेसम्म 2640 जनाको मृत्यु भइसकेको छ भने संक्रमितको संख्या 38,000 नागेको छ। त्यसैगरी नेदरल्यान्डमा आइतबार कोरोना संक्रमणबाट 132 जनाले ज्यान गुमाएका छन्। त्यहाँ हिजो एकै दिन 1104 जना नयाँ संक्रमित थपिएका छन्। नेदरल्यान्डमा संक्रमितको संख्या करिब 9,000 पुगेको छ भने मृतकको संख्या 771 जना पुगेको छ। त्यसैगरी बेल्जियममा आइतबार 78 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। अहिलेसम्म त्यहाँ 431 जनाको ज्यान गएको छ। संक्रमण नियन्त्रण हुँदै गएको चीनमा यसको संक्रमणबाट अहिलेसम्म 3,300 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म विश्वका 195 भन्दा बढी देशमा यसको संक्रमण फैलिएको WHO ले जनाएको छ।